जुलाई 28 देखि बेपत्ता ममता काफ्लेको हत्या उनकै पति नरेशले घरको मास्टर बेडरुममा गरेको प्रमाणित भयो। तर उनको शव नभेटिएको कारणले अझै पनि नरेशलाई अमेरिकी सरकारले सजाय दिन सकिरहेको छैन। शवको खोजी अनुसन्धान भइरहेको छ र मुद्दाको सुनवाई हुने प्रक्रियामा रहेको जानकारी छ। त्यस्तो विकसित देशमा पनि यति धेरै नियम कानुन हुँदा पनि हत्या गरिएको यत्रो दिन भइसक्दा पनि नरेशले सजाय नपाएपछि अमेरिकी सरकारको पुलिस प्रशासनको चौतर्फी आलोचना हुन थालेको छ। घरको मास्टर बेडरुममा जुलाई 30 मा धारिलो हतियार प्रयोग गरी हत्या गरेको नरेशले नै हो भन्ने प्रमाणित गरेको कानुनले ममताको शव नभेटिकन नरेशलाई सजाय दिन सकिरहेको छैन। त्यही घटनाक्रमलाई लिएर हिजो सेप्टेम्बर 5 तारिकको दिन मुद्दाको सुनवाई थियो। नरेश पक्षका बचाउ वकिलहरूले ग्रान्ड जुरी प्रक्रियालाई स्थगित गरी अदालती प्रक्रियाबाट नै यो प्रकरण अगाडि बढाउनु पर्यो भन्ने माग गरेका थिए। उनीहरूको सो माग अनुसार अदालतले स्वीकार गरी यो प्रकरणलाई नियमित स्पिडी ट्रायल प्रक्रियाबाट अघि बढाउन निर्देशन दिएको थियो।
आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो होइन, हामी पनि अन्यलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ त्यो बाटोलाई चाहिँ बन्द गरेर ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनीकै पक्षमा चाहिँ अदालतले जजले गरिदिए। अब प्रश्न के हुन्छ त भनेदेखि 5 महिनाभित्रमा सरकारी वकिलहरूले प्रहरीहरूले यो चाहिँ डेड बडी लुकाएको मात्र भनेको छ नरेशलाई, उनैले यो हत्या गरेको हो भनेर किटानी साथ प्रमाणसहित मुद्दा चलाउन यदि सकेनन्, त्यो बहस चाहिँ द्विपक्षीय वकिलहरूको बहस ट्रायल अगाडि जान सकेन भनेदेखि नरेश चाहिँ 5 महिनामा बाहिर निस्किनेछन्। अथवा चाहिँ जेलमा नराखिकन के चाहिँ गर्नु पर्यो भन्ने पनि उनीहरूको माग थियो। भर्जिनियाको स्पिडी ट्रायल लले चाहिँ जेलमा नराखिकन चाहिँ 9 महिनासम्म तारिकमा बाहिर छोडेर 9 महिनाभित्र केस चलाए पनि हुन्छ भन्ने पनि रहेछ। तर जे भए पनि आज जजको निर्णयबाट अब यो केस चाहिँ स्पिडी ट्रायल ल अन्तर्गतबाट एउटा द्रुत बहस छलफल र निर्णयको माध्यमबाट यो केस अगाडि जानुपर्छ भन्ने तरिकाले चाहिँ जजले अगाडि बढाइदिने भएका छन्। अब हुन त हामीले पहिला विभिन्न ट्रायलहरू पनि क्यान्सल भएका कुरा पनि सुन्यो, अहिले ग्रान्ड जुरीको पनि प्रोसेसलाई क्यान्सल गरे आजका जजले। भोलि अर्को किसिमको मोसन आयो र थप प्रमाणहरू आयो भनेदेखि भोलि यो प्रोसेस पनि अर्को मोडमा जान सक्छ, किनकि यहाँको चाहिँ यो लिगल डिसिजन प्रोसेस चाहिँ अलिकति थोरै कन्फ्युजिङ र फ्लेक्सिबल रहेछ। जजहरूले चाहिँ अर्को प्रोसेस चुज गरिदिन सक्ने, अनि चाहिँ डिफेन्डेन्ट लयरहरूले पनि फरक फरक कुरा, पब्लिक डिफेन्डरहरूले पनि फरक फरक तर्कहरू लिएर आउने। पहिला उनीहरू नियमित हियरिङ क्यान्सल गर्न चाहन्थे, ग्रान्ड जुरी चाहे चाहिँ गर्थे, अब ग्रान्ड जुरी ल्यायो, अब होइन नियमित यो चाहिँ स्पिडी ल अन्तर्गतबाट हामी जानुपर्छ भने। तर अब यसमा खतरा चाहिँ के छ भनेदेखि 5 महिनाभित्रमा यदि डेड बडी, कुनै डेड बडीको अङ्ग प्रत्यङ्ग अथवा चाहिँ केही न केही प्रमाण, त्योसँग सबुत प्रमाणहरू प्रहरीले पेस गर्न सकेन भने, अथवा त्यो ब्लडको डिएनए प्रमाणित गरेको कुरा अथवा केही न केही जस्तो घरबाट बडी ड्र्याग गरेर बाहिर निकालेको भन्ने अनुमान गरेका छन् पुलिसहरूले, पहिला बताइरहेका छन् प्रमाणमा होइन, भने त्यहाँबाट निकालेर कहाँ लग्यो, के छ त, सिसी क्यामेरामा कुनै प्रमाण छ कि कहीँ उसले चाहिँ बरिड गरेको, गाडेको, छिपाएको केही छ कि, अथवा ऊबाटै बयान लिएर आउँछ कि, अथवा चाहिँ नयाँ प्रमाणहरू खोज्दै ल्याउँदा लिएर आउँछ। 5 महिनाभित्रमा यदि प्रहरीले र कमनवेल्थ भर्जिनियाको लयरले चाहिँ पेस गर्न सकेन भनेदेखि यो केस चाहिँ काइन्ड अफ एउटा चाहिँ हल्का भएर जान सक्ने सम्भावना हुन्छ। यो स्पिडी ट्रायल लमा जानु भने चाहिँ एउटा रिस्क, ममताको न्याय पक्षमा लड्नेहरूको लागि चाहिँ एउटा रिस्क त्यो पनि छ। अर्को चाहिँ गुड फ्याक्टर पनि के छ भने ममतालाई चाँडो न्याय दे भनेर चाँडो निसाफ दे भनिरहेको बेलामा चाहिँ स्पिडी ल अन्तर्गत चाहिँ जे हुने हो 5 महिनाभित्रमा केस चाहिँ तीव्र रूपले अगाडि बढ्ने सम्भावना चाहिँ रहने भयो। तर अब त्यो कोर्ट हियरिङ चाहिँ 5 महिनाको बिचमा 152 दिनको हाराहारीमा रहने हुन्छ। अहिले चाहिँ अब अक्टोबर के अरे जनवरीको 16मा राख्ने कि कहिले राख्ने भन्ने जस्तो कुरा भइरहेछ। यो सबै कुरा डिसिजन गर्नको लागि चाहिँ अब यो सेप्टेम्बर 16 तारिकलाई अर्को हियरिङको डेट तोकेको छ, अर्को मोसन डिस्कसनको डेट छ। जजले स्पेसली भन्नुभएको छ त्यो दिनमा नरेशका ट्रान्सलेटर पनि रेडी हुनुपर्छ, इन्टरप्रेटर पनि रेडी हुनुपर्छ, दुवै पक्षका लयर, यता चाहिँ पब्लिक डिफेन्डर पनि, यता चाहिँ कमनवेल्थका लयरहरू पनि सबै उपस्थित हुनुपर्छ र सब तयार भएन भने त्यो चाहिँ अलिकति म चाहिँ स्पेसल चाहिँ ऊ दिन्छु, अर्डर दिन्छु भने जस्तो उहाँले भन्नुभयो। किनभने आज चाहिँ इन्टरप्रेटर नपाएर यो केसको हियरिङ चाहिँ दुई अढाई के अरे 1.5 घन्टा जति पर सरेको थियो। त्यसले गर्दाखेरि पनि अब अर्को 16 तारिकमा चाहिँ यो केस कुन तरिकाले अगाडि जाने हो भन्ने कुराको पूर्ण खाका चाहिँ आउनेछ भन्ने अनुमान गरिएको छ अहिले।